श्रीमतीलाई आफ्नै घरमा परपुरुषसँग रंगेहात पक्रिँदा श्रीमानलाई जेल सजाय भएको छ। आफ्नी धोकेबाज श्रीमतीलाई विवाहेतर सम्बन्धमा रंगेहात पक्राउ गरे बापत उल्टै श्रीमान जेल जानु परेको हो। ती व्यक्तिले आफ्नी श्रीमती परपुरुषसँगको अवैध सम्बन्धमा रहेको बेला रंगेहात समातेका थिए। तर अदालतले उल्टै ती पुरुषलाई 3 महिनाको जेल सुनाएको हो। किन श्रीमतीलाई रंगेहात पक्राउ गर्नु नपाइने हो वा यस्तो समस्या भएपछि डिभोर्स माग्नु श्रीमानको गल्ती थियो? यो रोचक समाचार ताइवानको हो। फान नामक ती व्यक्तिको धेरै वर्ष अघि बिहे भएको थियो र सो दम्पतिका दुईवटा सन्तान छन्। तर उनलाई केही महिना अघिदेखि नै आफ्नी श्रीमतीको परपुरुषसँग अनैतिक सम्बन्ध रहेको शङ्का लाग्यो। त्यसपछि उनले श्रीमतीको करतुतको पर्दाफास गर्नका लागि घरको बैठक कोठामा राखिने पियानोमा गोप्य ढङ्गले क्यामेरा जडान गरे। त्यस्तै बाथरुममा पनि उनले अर्को क्यामेरा जडान गरे। यसरी क्यामेरा जडान गरेको 2 हप्तामै आफ्नी श्रीमती एकजना अपरिचित पुरुषसँग बेडरुममा रंगेहात पक्राउ परेको थियो। आफ्ना श्रीमती अर्कै परपुरुषसँग सल्किएको सप्रमाण फेला पारेपछि उनले श्रीमतीसँग डिभोर्स मागे र सोही भिडियो क्लिपसहित डिभोर्सको मुद्दा हाल्ने निधो गरे। त्यसअघि सन् 2022 को फेब्रुअरीमा उनले श्रीमती र उनका वकिललाई सम्बन्ध विच्छेदको छलफलका लागि बोलाएका थिए। तर त्यसमा सहमति जुट्न नसकेपछि उनले श्रीमती विरुद्ध आफ्नो सार्वजनिक छवि ध्वस्त बनाएको भन्दै अदालतमा मुद्दा हाले। तर उनकी श्रीमती पनि के कम, पतिले आफ्ना सहमति बिना घरमा गोप्य क्यामेरा जडान गरेको भन्दै गोपनीयता हननको मुद्दा हालिन्। उनले स्थानीय प्रहरी चौकीमा उजुरी दिएका थिइन्। साथै उनले सोही अभियोगमा अदालतमा समेत मुद्दा दर्ता गरिन्। अदालतमा ती पुरुषले आफ्नो घरमा छोराछोरीहरूले आमा धेरै बेर बाथरुममा हराउने गरेको भनेपछि त्यही चिन्तालाई दूर गर्नका लागि क्यामेरा जडान गरेको जिकिर गरे। तर न्यायाधीशले सो कुरा पत्याएनन्। अन्ततः गत वर्षको अन्त्यतिर ताइवान अदालतले सम्बन्धित व्यक्तिको सहमति वा वैध कारण बिनै अरू व्यक्तिको गोप्य गतिविधि दृश्य खिचेको भन्दै फानलाई 3 महिनाको जेल सजाय सुनायो। उनले माथिल्लो अदालतमा पुनरावेदन गरेको भए पनि अदालतले तल्लो तहको फैसलालाई सदर गरेपछि ती पुरुष 3 महिना जेल बस्नुपर्ने भएको हो।